राष्ट्रिय स्वतन्त्र पार्टी रासपा गणतान्त्रिक व्यवस्थाकै उपजको रूपमा जन्मिएको पार्टी हो। लोकतन्त्रमा राजनीतिक दल खोल्न पाउने अधिकार र निर्वाचन लड्न पाउने अधिकार नागरिकमा हुन्छ। यही आधारलाई नै टेकेर रासपा स्थापित भएको दल हो। तर पछिल्लो समय नेपालमा पनि राजतन्त्रात्मक गतिविधि बढ्दो छ भने गणतन्त्रमाथि आक्रोश तीव्र रूपमै बढिरहेको छ। यो अवस्थामा लोकतन्त्रवादी र राजतन्त्रवादी दलहरू दुईतामा विभक्त भएका छन्। मुख्यतया नेपाली कंग्रेस र नेकपा एमालेको सरकारले कुशासन, अपारदर्शिता र दण्डहीनता बढाएकै कारण मुलुकमा गणतन्त्रवादीहरूले आड पाएको व्याख्या हुँदै आएको छ। तर सँगसँगै गणतन्त्रको विकल्प राजतन्त्र नै हो त भन्ने प्रश्न पनि पेचिलो बनिरहेको छ। यो अवस्थामा नयाँ दल रासपाको स्ट्याण्ड के हो भन्ने प्रश्न पनि आम रूपमा उठिरहेकै देखिन्छन्। के छ रासपा नेताहरूको धारणा? केही दिन अघि काठमाडौँमा राजतन्त्रको पक्षमा मानव सागर नै उर्लियो, जसले गणतन्त्रात्मक व्यवस्थामाथि नै हलचल मचाएको छ। यसप्रति रासपा सभापति रवि लामिछाने सत्ता पक्षको कार्यशैली र कदमहरूकै कारण राजावादीहरू सडकमा उत्रेको दावी गर्दछन्।
धेरै फाइलहरू ओपन पनि भएका थिए, ती सबै क्लोज भयो भन्ने सुन्छु। अब सरकार दुई तिहाईको छ, यो प्रश्न मलाई भन्दा सरकारलाई सोध्न जरुरी हुन्छ।
सरकारको कारणले राजावादीहरू सडकमा आए, प्रतिक्रियावादीहरू आए भन्ने हो, सरकारकै कारण हो।
अब 7 महिना अगाडि हामीले सरकार बुझाउँदाखेरि विभिन्न मानिसहरूको गिरफ्तारी भएको थियो। 7 महिना अगाडि सरकार हामीले छोड्दाखेरि बाटोमा भएका सहकारी पीडित, लघुवित्त पीडित, आरती शाहको परिवार, सबै ठाउँ ठाउँबाट आउनुभएका अन्य आन्दोलनकारीहरू सबै खाली थियो। माइतीघर मण्डला बन्द थियो, हामीले त्यसलाई खुला गरेका थियौँ। अहिले जवाब सरकारले दिनु पर्ला नि। मेरो विचारमा सरकारलाई थाहा हुनुपर्ने हो के भइरहेको छ, कसो भइरहेको छ भनेर। जनता त हेरिरहेका छन् नि त, के भयो कसो भयो भनेर। त्यो हजारौँ हुल त जनता थियो होला नि धेरै त।
राजावादीको गतिविधि बढ्नु र गणतन्त्र सङ्कटमा पर्नुको कारण सत्ता पक्षको कार्यशैली नै भएको दावी रविले गरे पनि उनले रासपा गणतन्त्रको पक्षमा कि राजतन्त्रको पक्षमा भन्ने प्रश्नको जवाफ भने दिएका छैनन्।
मेरो बोल्ने समय आउँदैछ। अहिले मैले सरकारलाई जिम्मेवारी लिएर म केही समय पछाडि नै अलिकति बृहत रूपमा आफ्ना कुराहरू राख्ने तयारीमा छु साथी हो।
जस्तो त हरायो हरायो रविजी चाहिँ एकदम गुमनाम हुनुभयो भन्ने छ नि त, यो चाहिँ के हो खास गरी कता हराउनु भएको भन्ने चाहिँ?
ए होइन, म हराएको छैन, म यतै छु। हराउने त कुरै भएन, तर अलिकति केही तयारीहरू गरिरहेको छु। त्यस कारण मैले भन्ने कुराहरू एकदमै आउन बाँकी छ। त्यस कारणले केही चिन्ता नगर्नुहोस्। जनताले हेरिरहेका छन्, जनतालाई राम्रोसँग थाहा छ। जनतालाई जिल्लै पछि मुद्दा लगाएर हातमा तारिक पर्चा चाहिँ नि थमाइदिएर गएको जनतालाई थाहा छ। प्रशासकीय अधिकृत नपठाएको जनतालाई थाहा छ, खाली गाग्री पठाएको जनतालाई थाहा छ, आफ्ना मान्छेको मुद्दा छानी छानी जोगाएको थाहा छ, अर्काको मान्छेलाई छानी छानी जनताले के अरे चाहिँ मुद्दा लगाएको जनतालाई सबै थाहा छ।
यसकारण पनि रासपाले यो विषयमा आफ्नो धारणा निर्माण गर्न सकेको छैन। हुन त रासपाभित्रै गणतन्त्र कि राजतन्त्र भन्ने एजेन्डा यकिन भइ नसकेको दावी पनि गरिन्छ। रासपामा कतिपय नेताहरू गणतन्त्रको पक्षमा छन् भने कतिपय राजतन्त्रकै पक्षमा रहेको समेत टिप्पणी भइरहेका छन्। यो अवस्थामा राजावादीहरूले सडक र सदन नै तताइरहँदा रासपा मौन रहनु भने रहस्यको विषय बनेको छ। उसले अझै पनि पक्ष र विपक्षमा बहस गर्न खासै चासो दिइरहेको छैन।
हो, त्यही हो।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको एजेन्डा बोकिसक्यो। अब सेरोमोनियल किङको विषयमा छलफल गर्न सक्दैन। अहिलेको मासबाट आएको आवाज त यही छ नि।
सुन्नुहोस् न, तपाईँलाई अघि म एकजना साथीलाई पनि भन्दै थिएँ, तपाईँ 9 क्लासमा पढिरहेको बेलामा तपाईँलाई एसएलसीको क्वेसन जवाफ दिनु पर्दैन भन्न मिल्छ? मिल्दैन नि। आज पालो सदनमा होस्, सडकमा होस्, समाजमा होस्, सङ्गठनमा होस्, दलमा होस्, होइन, सबैतिर आज प्रश्नको जवाफ दिने पालो सत्ता पक्षको हो। उहाँहरूले जवाफ पहिला दिनुपर्छ। सत्तामा बस्ने, आफ्नो मान्छेहरूलाई बचाएर राख्ने, भ्रष्टाचारको फाइलहरू लुकाएर राख्ने अनि जवाफ हामीले दिनुपर्ने, होइन?
त्यो खुल्छ त अब यही व्यवस्था यही तरिकाले जाँदाखेरि खुल्छ, काण्डका फाइलहरू खुल्छन्।
त्यही प्रश्न होइन, त्यही प्रश्न, त्यो प्रश्न उहाँलाई हो, होइन? आज आउँदै हुनुहुन्छ, उहाँ निस्किनुहुन्छ, उहाँहरूलाई सोध्नुहोस् न, होइन? उहाँहरूलाई सोध्नुहोस्, यो गर्नुपर्छ यो गर्नुपर्छ भनेर भन्नुहुन्छ, सधैँ ठग्नुहुन्छ हामीलाई, परिणाम खोइ त।
यी केही आधारले पनि रासपा राजतन्त्रको पक्षपाती हो कि गणतन्त्रवादी हो भन्ने प्रश्नमा अन्यलता र दोधार कायमै देखिन्छ र यो मामलामा रासपाको स्पष्ट धारणा अझै देखिँदैन। पूर्व महामन्त्रीको यस्तो खुलासा। रासपा पूर्व महामन्त्री मुकुल ढकालले भने रासपा सभापति रवि लामिछानेबारे नयाँ तथ्यको खुलासा गरेका छन्। उनले रासपा दर्ता गर्नुअघि पार्टीको एजेन्डा राजावादी तय गर्ने कि गणतन्त्रवादी तय गर्ने भन्ने विषयमा घनीभूत छलफल भएको खुलाएका छन्। रवि राजतन्त्रलाई नै समेटेर जाने लाइनमा हुँदाहुँदै पनि पूर्व राजाले नै सकारात्मक प्रतिक्रिया नदिँदा उनी गणतन्त्रकै लाइनमा आएर पार्टी खोल्न बाध्य भएको ढकालको भनाइ छ। पूर्व महामन्त्री ढकालले रवि लामिछानेले पटक पटक पूर्व राजाका नजिककासँग छलफल तथा भेटघाट समेत गरेको दावी गरेका छन्। तर यी दावीहरू बारे रास्वपाले भने तत्काल कुनै प्रतिक्रिया दिन मानिरहेको छैन। यी आधारले पनि रास्वपा गणतन्त्रको पक्षमा छ वा विपक्षमा भन्ने विषय अन्यलमै देखिन्छ।